तुला राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ? 12 राशिहरूमा प्रत्येक राशिहरूको फरक फरक गुण र स्वभाव हुने गर्छ र यी राशिहरू पनि एक आपसमा शत्रु राशि र एक आपसमा मित्र राशि तथा अति मित्र राशिहरू हुन्छन्। यदि जो कसैको पनि विवाह शत्रु राशिसँग हुन्छ भने लाखौं खर्चेर गरेको विवाह होस् या प्रेम विवाह नै किन नहोस्, वैवाहिक सम्बन्ध केही वर्ष ठिकै चले पनि लामो समयसम्म टिक्न सकेको हुँदैन। किनभने यिनीहरूको एक आपसमा मन मिल्दैन, सोच र विचारमा सहमत हुँदैनन्, सानो सानो कुरामा पनि कलेश र झगडा जीवनभरि भइ नै रहने गर्छ। आजको यस भागमा म तुला राशिको प्रेम र वैवाहिक जीवन कुन राशिसँग सफल हुन्छ र कुन राशिसँगको सम्बन्धले जीवनमा खुसियाली भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ, यसै विषयमा राशिमा आधारित विस्तारले चर्चा गर्नेछु। म हमराजु पराजुली। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न भने नभुल्नुहोला। 12 राशिहरूको चक्रमा सातौं स्थानमा पर्ने 7 नम्बरको राशि हो तुला राशि, जसको प्रतीक चिन्ह तराजु हो। यसको स्वामी ग्रह शुक्र हुन् र तुला राशि वायु तत्त्वको राशि हो। तुला राशिमा जन्म हुने मनुष्यहरू न्यायप्रेमी, सन्तुलित, आकर्षक, कूटनीतिज्ञ र मिलनसार हुन्छन्। यिनीहरू शान्ति र सद्भावलाई उच्च महत्त्व दिन्छन् र द्वन्द्वबाट प्राय बच्ने कोसिस गर्छन्। स्वामी शुक्र भएकाले यिनीहरूमा सौन्दर्य, कला र राम्रो जीवनशैलीको प्रेमी हुन्छन्। यिनीहरू आफ्नो जीवनको हरेक पक्षमा सन्तुलन कायम राख्ने प्रयास गर्छन्। कहिलेकाहीँ सन्तुलन कायम राख्ने प्रयासमा निर्णय लिन धेरै समय लगाउँछन् वा अनिर्णयको स्थितिमा फस्छन्। शान्ति कायम राख्नको लागि यिनीहरू कहिलेकाहीँ आवश्यक द्वन्द्व वा असहमतिको अवस्थाबाट पनि पन्छिन खोज्ने गर्छन्। यिनीहरू रूप र बाहिरी सौन्दर्यलाई धेरै महत्त्व दिने गर्छन्। यिनीहरू प्राय पार्टनर वा समूहमा रहेर काम गर्न रुचि राख्ने गर्छन्, जसले गर्दा एक्लै निर्णय लिन वा काम गर्न चुनौतीपूर्ण हुन सक्छ। यिनीहरूलाई अरूलाई खुसी पार्ने प्रयासमा यिनीहरू आफ्नो वास्तविक इच्छा र आवश्यकतालाई बेवास्ता पनि गर्ने गर्छन्। शुक्रको प्रभावले यिनीहरू राम्रो जीवनशैलीमा खर्च गर्न रुचाउँछन्। यिनीहरूको वित्तीय अवस्था प्राय मध्यम र सन्तुलित हुने गर्छ। तुला आफू रित्तिएर अरूलाई सहयोग गर्न तत्पर हुन्छ, तर के गर्नु, जसलाई धन दियो त्यही पछि शत्रु भएर निस्किने गर्छ। यिनीहरूको प्रेम सम्बन्ध र वैवाहिक जीवन अत्यन्तै रोमान्टिक, भावुक र आदर्शवादी हुन्छ। यिनीहरू सम्बन्ध र पार्टनरसिपलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो मान्छन् र आफ्नो पार्टनरलाई समानता र सम्मान दिन्छन्। यिनीहरू आफ्नो आकर्षण र शिष्टताले पार्टनरलाई समानता र सम्मान दिन्छन्, तर प्राय यिनीहरूको अनिर्णयको स्थिति र द्वन्द्वबाट बच्ने बानीले पार्टनरलाई सम्बन्धमा स्पष्टता नभएको जस्तो पनि कहिलेकाहीँ महसुस हुने गर्छ। तुला राशि हुनेहरू प्रेममा सन्तुलित र रोमान्टिक हुन्छन्। यिनीहरू सौन्दर्य, सङ्गीत र मिठा कुरामा रमाउन रुचि राख्छन्। कूटनीतिक गरे पनि स्याहार र भावनाले मन जित्ने गर्छन्। कुनै पनि समस्या दिमागले हल गर्न खोज्छन्। तर्क, तथ्य र व्यवहारिक कुरा मात्र गर्छन्, तर अन्तिममा यिनीहरूको मुख्य शक्ति भनेकै मन जित्ने कला हो। शान्त बोली, हाँसो र मिठासले, तर यिनीहरू सधैँ प्रेम खोज्छन्, तर प्रेममा स्थायित्वको भने कमी हुने गर्छ। यिनीहरूलाई शुक्र ग्रहको प्रभावले प्रेम सम्बन्धको चिन्ता धेरै गर्छन्। साझेदारीमा बलियो हुन नसक्दा यिनीहरूको सम्बन्ध पटक पटक बिग्रिने गर्छ। यसको मुख्य कारण हो निर्णयमा कमजोरी हुनु, एक्लोपनको डर र गलत व्यक्तिमा यिनीहरू चाँडै आकर्षित हुने गर्छन् र यिनीहरूमा अरूको स्वभावले गर्दा गलत बाटोमा हिँड्न पनि यिनीहरू चाँडै कोसिस गर्ने गर्छन्। तुला राशिले सधैँ सामञ्जस र सुन्दर सम्बन्ध खोज्छ। जब माया बिग्रिन्छ यिनीहरू आफैलाई दोष दिन्छन्, तर प्रेमप्रति दुश्मनी लिन चाहँदैनन्। यिनीहरू सधैँ नयाँ सुरुवातमा विश्वास गर्छन्, समर्पित, धैर्यवान र सम्बन्धलाई व्यावहारिक रूपमा बचाउने कोसिस गर्छन्। एकचोटि कसैलाई मन परायो भने जीवनभरि एकै व्यक्तिप्रति समर्पित हुन्छन्। त्यसैले ज्योतिषशास्त्रमा तुला राशिलाई सम्बन्ध र सन्तुलनको घर पनि मानिएको छ। साथीलाई सधैँ खुसी राख्न चाहने, झगडा हुँदा पनि पहिलो मिलाप खोज्ने, सम्बन्ध बिग्रियो भने आफै झुकेर भए पनि भरसक सम्बन्धलाई बिग्रन दिँदैनन्।
ज्योतिषशास्त्रमा भनिए अनुसार तुला राशि हुने जनहरूले तुला राशिसँग नै कुम्भ राशि, मिथुन राशि र सिंह राशिसँगको वैवाहिक सम्बन्धलाई उत्तम जोडी मानिएको छ। तुला राशिको यी राशिसँगको सम्बन्धले जीवनमा आइपर्ने जस्तो सुकै चुनौतीसँग पनि जोखिम लिएर काम गर्न सक्ने साहस हुन्छ। ठूलो लक्ष्य बनाएर त्यसलाई पूरा गर्न सामर्थ्य हुन्छन्। एकअर्काको भावनालाई बुझेर जीवनको अन्तिम समयसम्म एकअर्कालाई साथ दिन्छन्। तुला राशिको मेष राशिसँगको सम्बन्ध भने बेला बेलामा तँभन्दा म के कम भन्ने भावना हुने गर्छ र सानो सानो कुरामा पनि प्राय यिनीहरूबीच वैचारिक मतभेद भइ नै रहने गर्छ। त्यसैगरी तुला राशिले धनु राशि, मकर राशि, कर्कट राशि र मीन राशिसँगको सम्बन्ध भने यिनीहरूबीच सानो सानो कुरामा पनि मन र विचार मिल्न प्राय कठिन हुन्छ। वैवाहिक जीवनबाट पूर्णतया सन्तुष्टि यिनीहरूलाई मिलेको हुँदैन। जीवनभरि सानो सानो कुरामा पनि कलेश र झगडा यिनीहरूबीच भइ नै रहने गर्छ। त्यसैले यी राशिसँगको सम्बन्धलाई तुला राशिको लागि मध्यम खाले हुने गर्छ। त्यसैगरी तुला राशिको कन्या राशि, वृश्चिक राशि र वृषभ राशिसँगको वैवाहिक सम्बन्धलाई राम्रो मानिँदैन। यी राशिहरूसँग तुला राशिले वैवाहिक सम्बन्ध नजोडेको नै राम्रो हुनेछ। यी राशिसँग वैवाहिक सम्बन्ध जोडिन्छ भने 2-4 वर्ष सामान्य नै चले पनि त्यसपछि भने झन झन चुनौतीहरू आइलाग्ने गर्छ र जीवनमा खुसीभन्दा निराशा धेरै हुने गर्छ। यो थियो तुला राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध। यो तपाईको राशिमा आधारित हो। यदि तपाईको जन्म लग्न कुण्डलीमा तपाईको लग्नमै यदि कुनै ग्रहहरूको प्रभाव छ, शुभ अशुभ ग्रहको प्रभाव छ भने यहाँ भनिएका कुराहरूमा केही फरक पर्न सक्छ। त्यसैले आफ्नो चिना हेराएर मात्र वैवाहिक जीवनको सुरुवात गर्नु उपयुक्त हुनेछ।